Hello everyone, welcome to my channel Vidya Learning. आज म तपाईहरुलाई क्लास 12 मा रहेको एकदम इम्पोर्टेन्ट च्याप्टर सुरु गर्न गइरहेको छु, जसको नाम रहेको छ एकाउन्टिङ फर लेबर। यो च्याप्टरबाट इक्जाममा हरेक साल 2 मार्क्सको एउटा क्वेसन सोध्ने गर्छ र यो च्याप्टर एकदम इजी पनि रहेको छ। सो यो भिडियोलाई तपाईहरुले स्किप नगरी राम्ररी हेर्नुहोला। र यसमा भएको हैन, यो च्याप्टरमा भएको न्युमेरिकल पार्ट्सहरू, न्युमेरिकल प्रब्लमहरू सुरु गर्नुभन्दा पहिला हामी बुझौँ यो लेबर के हो त है। पहिला लेबरको बारेमा जानौँ। यो लेबरको मतलब वर्करलाई चाहिँ तिर्नुपर्ने ज्यालालाई हामी बुझ्छौँ। वर्करलाई तिर्नुपर्ने पारिश्रमिक अथवा ज्यालालाई हामी के भन्छौँ त? लेबर भन्छौँ। यहाँ लेबरलाई चाहिँ हामी वेजेस पनि भन्न सक्छौँ। के त? लेबरलाई हामी वेजेस पनि भन्छौँ, नेपालीमा हामी भन्छौँ ज्याला है। फेरि यहाँ लेबरको मतलब वर्कर नबुझ्नु होला है, धेरैजनाले लेबरको मतलब वर्कर बुझेको हुन्छ है, बट यहाँ वर्कर होइन, वर्करलाई तिर्नुपर्ने ज्याला मजदुरीलाई हामी के भन्छौँ त? लेबर भन्छौँ भनेर बुझ्नु होला। अब यो च्याप्टरमा चाहिँ हैन लेबरको एकाउन्टिङ कसरी गर्ने अथवा वर्करहरूलाई वेजेस कसरी पेमेन्ट गर्ने भन्ने कुरा पढ्नेवाला छु। यसरी हैन वेजेस पेमेन्ट गर्ने हामीसँग दुईटा सिस्टम रहेको छ, जसमा चाहिँ पहिलो सिस्टम रहेको छ time rate system, time rate system, र अर्को रहेको छ piece rate system, piece rate system. र यसैभित्र चाहिँ न्युमेरिकल प्रब्लमहरू रहेको छ र यो दुवै सिस्टमबाट इक्जाममा एउटा मात्र क्वेसन आउँछ जुन चाहिँ 2 मार्कको रहेको छ र एकदम इजी छ, यसलाई सोल्भ गर्न पनि एकदम कम टाइम लाग्छ। सो अब यो भिडियोमा म चाहिँ टाइम रेट सिस्टमलाई फोकस गर्छु। यो टाइम रेट सिस्टम के हो, यो अनुसार चाहिँ न्युमेरिकल प्रब्लम कस्तो आउँछ र त्यसलाई कसरी सोल्भ गर्ने त। त्यसकारण म यो पिस रेट सिस्टमलाई मेटेर हैन टाइम रेट सिस्टमको बारेमा पहिला फोकस गर्छु है। ल, टाइम रेट सिस्टम, यो टाइम रेट सिस्टम अनुसार हैन वर्करहरूलाई चाहिँ वेजेस कसरी पेमेन्ट गर्ने त, यसको फर्मुला रहेको छ जुन म यहाँ लेखिरहेको छु। टोटल वेजेस, टोटल वेजेस मतलब वर्करले जम्मा कति कमायो त, वर्करले कति अर्न गर्यो त, अथवा हैन फ्याक्ट्रीले वर्करलाई कति वेजेस पेमेन्ट गर्यो त, त्यसलाई हामी के भन्छौँ त? टोटल वेजेस। ठिक छ। अब यसरी टोटल वेजेस निकाल्ने फर्मुला के रहेको छ त टाइम रेट सिस्टम अनुसार, तपाईहरु पनि लेख्नुहोला। Total hours worked into wages rate per hour. ल, त वर्करहरूको टोटल वेजेस निकाल्ने फर्मुला के रहेको छ त? Total hours worked into wages rate per hour. मतलब वर्करले जम्मा कति घन्टा काम गर्यो त है, जम्मा कति घन्टा काम गर्यो र एक घन्टाको वेज रेट कति हो त, एक घन्टा काम गर्दा उसले कति रुपियाँ लिन्छ त, दुवै मल्टिप्लाई गरेपछि के आउँछ त? टोटल वेजेस आउँछ। यसलाई म अझ इक्जाम्पलबाट क्लियर गर्छु। जस्तो कि मानौ एकजना वर्करले एक महिनामा हैन, एक महिनामा 200 घन्टा 200 आवर्स काम गर्यो, ठिक छ। र उसले चाहिँ एक घन्टाको है, एक घन्टा काम गरे बापत मानौ 5 रुपियाँ लिन्छ। एक घन्टा काम गरे बापत 5 रुपियाँ लिन्छ। एउटा इक्जाम्पल मात्र म बताइरहेको छु है। त एक महिनामा वर्करले 200 घन्टा काम गरेको छ र एक घन्टाको उसले 5 रुपियाँ लिन्छ, त उसको टोटल वेजेस कति भयो अथवा वर्करले कति कमायो त टोटल? त 200 इन्टु 5 गरिदिन्छु भने, 200 इन्टु 5 गरिदिन्छु भने कति भयो? 5 दुना 10, 1000 भयो हैन। वर्करको टोटल वेजेस कति भयो? 1000 भयो हैन। त यो 200 आवर्स के हो त? टोटल आवर्स वर्क हो, मतलब जम्मा कार्य घन्टा, वर्करले जम्मा चाहिँ 200 घन्टा काम गरेको छ र 5 रुपियाँ के हो त? एक घन्टाको वेज रेट हो।
यसरी 5 रुपियाँ के हो त? एक घन्टाको वेजेस रेट हो, जसलाई हामी भन्छौँ वेजेस रेट पर आवर। त्यसरी हैन 200 इन्टु 5 यानि कि टोटल आवर्स वर्क 200 हो र वेजेस रेट पर आवर 5 रुपियाँ हो। यसरी मल्टिप्लाई गरेर कति आउँछ त? 1000 उसको टोटल वेजेस आउँछ। अब म टाइम रेटसँग रिलेटेड चाहिँ इक्जाम्पल 1बाट सुरु गर्छु है। इक्जाम्पल 1 रहेको छ र यो चाहिँ क्वेसन मोडल क्वेसन 2079 सेट बीबाट रहेको छ। यस्तो खालको क्वेसनहरू इक्जाममा प्राय आइरहन्छ, त्यसकारण ध्यान दिएर हेर्नुहोला। ल पहिला यो क्वेसन बुझौँ, त्यसपछि यसलाई टाइम रेट सिस्टमबाट कसरी सोल्भ गर्ने त सिकाउँछु है। स्ट्यान्डर्ड टाइम है, standard time to produce each unit output rupees 4 hours। यहाँ ध्यान दिनु होला है, क्वेसन पहिला राम्ररी बुझ्नु होला। Standard time to produce each unit output rupees 4 hours, मतलब एक युनिट, इचको मतलब के हो? 1 युनिट, इचको मतलब 1 युनिट। एक युनिट प्रोडक्सन गर्नको लागि, उत्पादन गर्नको लागि 4 घन्टा लागिरहेको छ है। कुनै वस्तु एक युनिट बनाउनको लागि 4 घन्टा लागिरहेको छ। त्यस्तै a worker produce 200 units during the month, यानि कि एकजना वर्करले चाहिँ एक महिनाभित्र अथवा एक महिनाभरिमा 200 युनिट चाहिँ प्रोडक्सन गरेको छ। ठिक छ, एक महिनामा एकजना वर्करले जम्मा 200 युनिट प्रोडक्सन गरेको छ कुनै वस्तु। अब wages rate per hour is rupees 80। Wages rate per hour है, एक घन्टाको चाहिँ रेट 80 रुपियाँ दिएको छ। यानि कि वर्करले एक घन्टा कमाउँछ भने उसले, अथवा वर्करले एक घन्टा काम गर्छ भने उसले 80 रुपियाँ पाउँछ है। एक घन्टा काम गर्दा उसले 80 रुपियाँ लिन्छ वर्करले। ठिक छ, अब यसलाई चाहिँ कसरी सोल्भ गर्ने त अथवा यसको टोटल वेजेस कसरी निकाल्ने त, त्यतातिर अब लागौँ है। हामी हेडिङमा लेख्छौँ time rate system, time rate system। यसलाई टाइम रेट सिस्टमबाट कसरी सोल्भ गर्ने त है। त टाइम रेट सिस्टम लेखेर यहाँ पहिला फर्मुला लेखिदिने, टोटल वेजेस, टोटल वेजेस। त टोटल वेजेसको फर्मुला के हुन्छ त? Total hours worked, total hours worked into wages rate per hour, wage rate per hour। ठिक छ, यो भयो टाइम रेट सिस्टम अनुसार टोटल वेजेस निकाल्ने फर्मुला। अब यो क्वेसनमा पहिला खोजौँ है, यो दुईटा मध्ये कुन दिएको छ या दिएको छैन, पहिला क्वेसनमा हेर्छु। यसरी हेर्दाखेरि वेजेस रेट पर आवर चाहिँ दिएको छ 80 रुपियाँ हैन, वेजेस रेट पर आवर 80 रुपियाँ दिएको छ। त पहिला हामी के गर्छौँ, यो छोडेर इन्टु यो लेखेर अनि wages rate per hour rupees 80 लेखिहाल्छौँ है। अब हामीलाई चाहियो के त? टोटल आवर्स वर्क चाहियो, मतलब वर्करले टोटल कति घन्टा काम गरेको छ त्यो चाहियो। यदि यो आइदियो भने हैन हाम्रो एन्सर कम्प्लिट हुन्छ अथवा यसको सोलुसन कम्प्लिट हुन्छ हैन। त टोटल आवर्स वर्क निकाल्ने कसरी त? यो निकाल्नको लागि माथि हिन्ट्स दिएको छ है, यहाँ दिएको छ हेर्नु होला। एक युनिट उत्पादन गर्नको लागि 4 घन्टा लागिरहेको छ र वर्करले जम्मा 200 युनिट प्रोडक्सन गरेको छ। त एक युनिटको लागि 4 घन्टा लाग्छ भने 200 युनिट बनाउनको लागि कति घन्टा लाग्छ? 200 इन्टु 4 गरिदिन्छौँ, 800 घन्टा लाग्छ, हो कि होइन? बुझ्नु भएन त? ल यसलाई म वर्किङ नोटबाट अझ क्लियर गर्छु। दुई लाइन छोडेर है, दुई लाइन या तीन लाइन छोडेर तल म वर्किङ नोटमा त्यसलाई हेराउँछु। यहाँ हेर्नु होला है, एक युनिट बनाउनको लागि 4 घन्टा लागिरहेको छ। एक युनिट कुनै वस्तु बनाउनको लागि 4 घन्टा लागिरहेको छ, 4 आवर्स, र 200 युनिट प्रोडक्सन गरेको छ वर्करले जम्मा है। त्यसरी एक युनिट बनाउनको लागि 4 घन्टा लाग्छ भने 200 युनिट बनाउनको लागि कति घन्टा लाग्छ त? हामी एक एक नियमको मेथडबाट निकालिहाल्छौँ है। एक युनिटको लागि 4 घन्टा लाग्छ भने 200 युनिट बनाउनको लागि हामी के गर्छौँ त? 4 गुणा 200 गर्छौँ, 4 गुणा 200 गर्छौँ। त्यसरी हैन 4 दुना 800 घन्टा आउँछ, 800 घन्टा आउँछ हैन। यानि कि यो के भयो त? टोटल आवर्स वर्कड हैन, वर्करले जम्मा चाहिँ 800 घन्टा काम गरेको छ। त्यसरी 800लाई हामी कहाँ लेख्छौँ त? यहाँ लेख्छौँ। टोटल आवर्स वर्कको ठाउँमा 800 आवर्स लेखिदिन्छौँ र अब 800 इन्टु 80 गर्छौँ, 8 अठाइ 64,000, 8 अठाइ 64,000 चाहिँ हाम्रो टोटल वेजेस आउँछ। ठिक छ, बुझ्नुभयो त? यस्तै अब इक्जाम्पल 2 बताउन गइरहेको छु। यो जुन इक्जाम्पल 2 रहेको छ यो 2080 सालमा आएको क्वेसन छ र यो पनि एकदम इम्पोर्टेन्ट रहेको छ। ल, पहिला यो क्वेसन बुझौँ, त्यसपछि यसको सोलुसन कसरी गर्ने त्यो सिकाउँछु। ल, the time allowed to produce 30 units of output is 3 hours है, ध्यान दिनु होला। The time allowed to produce 30 units of output is 3 hours, मतलब 30 युनिट प्रोडक्सन गर्नको लागि 3 घन्टा लागिरहेको छ हैन। 30 युनिट कुनै सामान बनाउनको लागि 3 घन्टा समय लागिरहेको छ। A worker produce 500 units of output during the month, मतलब एक महिनामा चाहिँ एकजना वर्करले 500 युनिट प्रोडक्सन गरेको रहेको छ। अब wages rate per hour is rupees 600। Wages rate per hour कति छ त? 600 दिएको छ। एक घन्टाको वेजेस 600 दिएको छ। र यसरी रिक्वायर्डमा के भनेको छ त? Monthly wages of a worker, मतलब एक महिनाको वेजेस निकाल्नुहोस् अथवा टोटल वेजेस निकाल्नुहोस् भनेर भन्न खोजेको छ। अब यसलाई कसरी सोलुसन गर्ने त हेर्नुहोला। त सबभन्दा पहिला हामी हेडिङमा लेख्छौँ time rate system, time rate system. अब यो टाइम रेट सिस्टम अनुसार हैन, यो टाइम रेट सिस्टम अनुसार टोटल वेजेसको पहिला फर्मुला लेखिदिने। टोटल वेजेस जसको फर्मुला रहेको छ total hours worked into wages rate per hour, wages rate per hour. ल, अब त्यस्तै हैन, यो दुईटा इन्फर्मेसन मध्ये कुनै एउटा न एउटा दिएको होला भनेर हामी पहिला एकचोटि खोज्छौँ, हेर्छौँ छ कि छैन है। यसरी हेर्दाखेरि wages rate per hour rupees 600 दिएको छ है। यो वेजेस रेट पर आवर 600 चाहिँ दिएको छ। त पहिला हामी लेखिहाल्छौँ, यसको लागि ठाउँ छोडेर यहाँ इन्टु लेख्छौँ र वेजेस रेट पर आवर कति दिएको छ त रुपिज 600, यहाँ 600 पहिला लेखिदिने। अब टोटल आवर्स वर्कड कसरी निकाल्ने त अब यतातिर बुझौँ है। त टोटल आवर्स वर्क निकाल्नको लागि दुई तिन लाइन छोडेर वर्किङ नोटमा आउने र यसरी टोटल आवर्स वर्क निकाल्नको लागि माथि केही हिन्ट्स दिएको छ, त्यतातिर अब आउने। यहाँ 30 युनिट प्रोडक्सन गर्नको लागि 3 घन्टा लागिरहेको छ हैन। 30 युनिट प्रोडक्सन गर्नको लागि 3 घन्टा लागिरहेको छ र वर्करले जम्मा चाहिँ 500 युनिट प्रोडक्सन गरेको छ। वर्करले 500 युनिट प्रोडक्सन गरेको छ। त 30 युनिट बनाउनको लागि 3 घन्टा लागिरहेको छ, त 500 युनिट बनाउनको लागि कति घन्टा लाग्छ यो चाहिँ निकाल्नुपर्छ। यो निकाल्नको लागि चाहिँ युनिटरी मेथड यानि कि एक एक नियम प्रयोग गर्नुपर्छ। त पहिला हामी के गरौँ, यो एक युनिट बनाउनको लागि हैन, एक युनिट बनाउनको लागि कति घन्टा लाग्छ पहिला त्यो निकालौँ। त एक युनिटको निकाल्नको लागि हामी के गर्छौँ, डिभाइड गर्छौँ है। यो 3 डिभाइडेड बाई 30, 3 डिभाइडेड बाई 30 हैन, 3 चाहिँ 30ले डिभाइड गर्छौँ अनि एक युनिटको टाइम आउँछ। त्यस्तै अब हामीलाई 500 युनिटको लागि कति टाइम लाग्छ त्यो चाहियो हैन। त एक युनिटको आइसकेपछि अब हामी 500 को निकाल्नको लागि के गर्छौँ, मल्टिप्लाई गर्छौँ। एक युनिटको निकाल्नको लागि डिभाइड गर्छौँ र एक युनिटभन्दा बढी युनिटको निकाल्नु छ भने मल्टिप्लाई गर्छौँ। त्यसरी 500 युनिटको टाइम निकाल्नको लागि हामी के गर्छौँ त यो 3/30मा 500ले चाहिँ मल्टिप्लाई गरिदिन्छु। कति आउँछ त निकाल्नु होला। यसरी गर्दा चाहिँ यो म काटेर निकालिरहेको छु, 3 दहाई 30 र 10ले 500मा भाग गर्दा, 10ले चाहिँ 500मा भाग गर्दा कति आउँछ त 50 आउँछ है। कति आउँछ त 50। यसरी चाहिँ टोटल आवर्स वर्क कति आयो त 50 घन्टा आयो हैन। त टोटल आवर्स वर्कको ठाउँमा यहाँ 50 आवर्स यानि कि 50 घन्टा लेखिदिने। अब 50 इन्टु 600 गर्ने, 6 पञ्चे 30, 6 पञ्चे 30 यानि कि हाम्रो एन्सर कति आयो त? 30,000 आयो, 30,000 आयो। ठिक छ। अब यसलाई फेरि म मेटेर चाहिँ इक्जाम्पल 3 पनि बताउन गइरहेको छु। यसरी टाइम रेटसँग रिलेटेड चाहिँ इक्जाम्पल अब 3 हामी हेर्छौँ है। यो इक्जाम्पल 3 पनि एकदम इम्पोर्टेन्ट रहेको छ। यस्तो खालको पनि क्वेसन इक्जाममा धेरै आउने गर्छ है। ल, पहिला यो क्वेसन बुझौँ, त्यसपछि फेरि यसको सोलुसनतिर हामी लाग्छौँ। ल, the time allowed to produce 1 unit of output is 30 minutes है। यो मिनटवाला क्वेसन छ है, ध्यान दिनु होला। एक युनिट कुनै वस्तु बनाउनको लागि 30 मिनट लागिरहेको छ। ठिक छ। The hourly wages rate is rupees 60 per hour, मतलब एक घन्टाको वेजेस रेट 60 रुपियाँ दिएको छ। अब the worker produce 20 units during the day, वर्करले चाहिँ एक दिनमा 20 युनिट प्रोडक्सन गरिरहेको छ। अब यसरी रिक्वायर्डमा के दिएको छ त? Total earning of the worker, मतलब वर्करको टोटल अर्निङ निकाल्नुहोस् भनेर भन्यो, मतलब टोटल वेजेस निकाल्नु छ। अब यसको सोलुसन गर्नको लागि सबभन्दा पहिला हामी हेडिङमा लेख्छौँ time rate system, time rate system यसरी अन्डरलाइन गर्ने र यो टाइम रेट सिस्टमको पहिला फर्मुला लेखिदिने। Total wages is equal to total hours worked into wages rate per hour। यसरी अब यो दुईटा इन्फर्मेसन मध्ये कुनै एउटा दिएको छ कि दिएको छैन पहिला हेरिहाल्ने क्वेसनमा। यसरी हेर्दाखेरि the hourly wages rate is rupees 60 per hour हैन, यो एक घन्टाको वेजेस रेट 60 रुपियाँ दिएको छ। त यहाँ पहिला म ठाउँ छोडेर इन्टु लेखेर वेजेस रेट पर आवर 60 रुपियाँ दिएको छ, 60 रुपियाँ पहिला म यहाँ लेखिहाल्छु। अब हामीलाई चाहियो टोटल आवर्स वर्कड, मतलब टोटल कति घन्टा काम गरेको छ त यो वर्करले। त अब टोटल आवर्स वर्क निकाल्नको लागि माथि केही हिन्ट्स दिएको छ, हेर्नुहोला। 1 unit of output is 30 minute, मतलब एक युनिट बनाउनको लागि 30 मिनट लागिरहेको छ है। एक युनिट कुनै वस्तु बनाउनको लागि 30 मिनट लागिरहेको छ। त्यसरी दुई तिन लाइन छोडेर चाहिँ वर्किङ नोटमा आउने अब र यहाँ निकाल्ने, यहाँ लेख्ने पहिला एक युनिट बनाउनको लागि 30 मिनट लागिरहेको छ, अथवा यसलाई हामी आधी घन्टा पनि भन्न सक्छौँ हैन, हाफ एन आवर, आधी घन्टा पनि भन्न सक्छौँ। अब वर्करले चाहिँ एक दिनमा 20 युनिट प्रोडक्सन गरेको छ, वर्करले चाहिँ एक दिनमा 20 युनिट बनाएको छ हैन। यो त एकदम इजी रहेको छ नि। एक युनिट बनाउनको लागि 30 मिनट लाग्छ, त 20 युनिट बनाउनको लागि कति त त्यसको आधी गरिदिने हैन, 10 घन्टा लाग्छ हैन। एक युनिट बनाउनको लागि आधी घन्टा लाग्छ भने 20 युनिट बनाउनको लागि कति लाग्छ त? त्यसको आधी, 20 को आधी 10 घन्टा लाग्छ। अथवा यसलाई निकाल्ने हो भने कसरी निकाल्ने त हेरौँ। त एक युनिट बनाउनको लागि 30 मिनट लाग्छ भने 20 युनिट बनाउनको लागि कति मिनट लाग्छ पहिला त्यो निकालौँ। 20 युनिट बनाउनको लागि हामी कति मतलब टाइम लाग्छ त? 20 युनिट बनाउनको लागि जुन टाइम लाग्छ त्यसको लागि के गर्ने त? यो 30मा 20ले चाहिँ मल्टिप्लाई गरिदिने हैन। एक युनिट बनाउनको लागि 30 मिनट लाग्छ भने 20 युनिट बनाउनको लागि 30 इन्टु 30 इन्टु 20 हामी गरिदिन्छौँ, यति मिनट लाग्छ है। यो मिनट भयो है। यो एन्सर केमा आउँछ त? मिनटमा आयो। अब यो मिनटलाई आवर्समा कन्भर्ट गर्नुपर्छ है, किनभने हामीलाई यहाँ टोटल आवर्स वर्क चाहियो। अब यो मिनटलाई आवर्समा कन्भर्ट गर्नको लागि के गर्ने त? 60ले डिभाइड गरिदिने हैन। एक घन्टामा 60 मिनट हुन्छ नि, त्यसरी 60ले डिभाइड गरिदिने। अब यसरी सोल्भ गर्दाखेरि हैन, यो सोल्भ गर्दाखेरि 10 आवर्स आउँछ है। यसरी 30 दुना 60 र 2ले 20मा डिभाइड गर्ने 10 आउँछ। त्यसरी टोटल आवर्स वर्क कति आयो त? 10 आवर्स आयो, 10 घन्टा आयो। अब यहाँ हामी लेखिदिन्छौँ टोटल आवर्स वर्क 10 आवर्स र 10 इन्टु 60 गर्दा कति भयो त?
600 चाहिँ हाम्रो एन्सर आयो। ठिक छ, यसरी टोटल वेजेस कति आयो त? 600 आयो। यसरी टाइम रेटसँग रिलेटेड चाहिँ मैले तपाईहरुलाई तीनवटा इक्जाम्पल बताएँ जुन इक्जामको लागि एकदम इम्पोर्टेन्ट रहेको छ। यही तीनवटालाई चाहिँ हैन, यही तीनवटाबाट चाहिँ हरेक साल हैन सोध्ने गर्छ। सो यो तीनवटा इक्जाम्पललाई तपाईहरुले चाहिँ कपीमा नोट गरेर त्यसलाई राम्ररी रिभाइज गर्नुहोला। धन्यवाद।